अमेरिकी समाचार संस्थाहरूले राष्ट्रपतिका प्रमुख प्रत्याशीलाई निम्त्याएर विभिन्न विषयमा बहस गर्ने गर्छन्। शुक्रबार सीएनएनले प्रेसिडेन्सियल डिबेट नाम दिएर यो पटक पहिलो बहस गरेको हो। डेढ घण्टासम्म चलेको बहसका लागि केही नियम बनाइएको थियो। मुख्य प्रश्नको जवाब दिन दुवैलाई दुई दुई मिनेटको समय दिइएको थियो भने आरोपहरूको प्रतिवाद गर्न एक एक मिनेटको समय दिइएको थियो। एक उम्मेद्वार बोल्दा अर्को उम्मेद्वारको माइक अफ गरिएको थियो। बहस अघि बाइडेन र ट्रम्पले हात मिलाउन अस्वीकार गरेका थिए भने बाइडेनले कस्तो छ भनेर सोधेको प्रश्नको जवाब समेत ट्रम्पले दिएनन्। बहसमा गर्भपतन, इजरायल हमास तथा रुस युक्रेन युद्ध, बन्दुक नीति, जलवायु परिवर्तन जस्ता मुद्दामा बहस भए पनि अप्रवासी मुद्दा प्रमुख केन्द्रमा थियो, किनभने राष्ट्रपति चुनाव जित्न अप्रवासी नै निर्णायक मानिने भएकाले दुवैले अप्रवासीलाई आफ्नो पक्षमा पार्ने खालका घोषणा गरिसकेका छन्। बाइडेनले अमेरिकी नागरिकसँग बिहे गरेको 10 वर्ष पुगेका अप्रवासी महिलालाई ग्रीन कार्ड दिने बाचा गरेका छन् भने ट्रम्पले स्नातक पूरा गरेका अप्रवासी विद्यार्थीलाई स्वतः ग्रीन कार्ड दिने बताएका छन्।
Where one spouse is a U.S. citizen, the other is undocumented, and been living in the United States for at least 10 years. These couples have been raising families, sending their kids to church and school, paying taxes, contributing to our country for 10 years or more. Matter of fact, the average time they spent here is 23 years. People affected today. But living in the United States all this time with fear and uncertainty. We can fix that. And that's what I'm going to do today.
What I want to do and what I will do is you graduate from a college, I think you should get automatically as part of your diploma a green card.
बहसमा दुवैले एक अर्कामाथि व्यक्तिगत आक्षेप समेत लगाएका थिए, तर ट्रम्पले भने आफ्नो कार्यकालमा भएका उपलब्धि प्रस्तुत गर्ने क्रममा थुप्रै झुठा दावी गरेको सीएनएनले जनाएको छ। ट्रम्पले युरोपेली युनियनको व्यापार, अश्वेतहरूको बेरोजगारी तथा सीमा सुरक्षा लगायतका 30वटा विषयमा झुट बोलेको सूची नै सीएनएनले प्रकाशित गरेको छ। ट्रम्पले बाइडेन अमेरिकी इतिहासमै असफल राष्ट्रपति भएको र देशको अर्थतन्त्र तथा विदेशी नीति कमजोर भएको भन्दै बाइडेनमाथि खनिएका थिए। प्रतिउत्तरमा बाइडेनले पनि पोर्न स्टारलाई चुप लाग्न रकम दिएको सम्बन्धी फौजदारी अपराधमा ट्रम्प दोषी ठहरिएका र 2020 को राष्ट्रपतीय निर्वाचनको परिणाम उल्टाउन खोजेको विषयमा आलोचना गरेका थिए।
How many billions of dollars do you owe in civil penalties for molesting a woman in public, for doing a whole range of things, of having sex with a porn star on the night while your wife was pregnant? I mean, what are you talking about?
बहस सकिए लगत्तै सीएनएनले गरेको सर्वेक्षणमा 33 प्रतिशतले बाइडेनले र 67 प्रतिशतले ट्रम्पले बहस जितेको धारणा राखेका थिए। अमेरिकीले बहसकै आधारमा आफ्नो मतको धारणा बनाउने भएकाले सीएनएनको यो बहसलाई महत्त्वका साथ हेरिन्छ। नोभेम्बर 5 मा हुने राष्ट्रपतीय निर्वाचनको दोस्रो बहस आगामी सेप्टेम्बरमा हुनेछ।